सबैलाई नमस्कार। आज तपाईहरु सामु एउटा राम्रो जानकारी लिएर आएको छु। काक्रो साँधेर अचार बनाउने तरिकाको बारेमा तपाईहरुलाई भन्न गइरहेको छु। यो जानकारी हामीलाई जानकारी सहित एक बट्टा अचार पठाउनु भएको छ रिता गौतम बहिनीले। रिता गौतम भनेपछि तपाईहरुलाई म चिनाउन मन लाग्यो। मेरिबासै तथा खासखुसमा सबैले मन पराउनु भएको कलाकार, हास्य कलाकार सुनिता गौतम अर्थात् मैयाँकी दिदी हुनुहुन्छ रिता गौतम। उहाँले हामीलाई निकै राम्रो जानकारी पठाउनु भएको छ र एकपल्ट अचारको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै टेस्टी अचार बनेको रहेछ। तपाईँको हातको अचार खाँदा हामीलाई एकदमै रमाइलो लागिराखेको छ। र त्यस्तै गरी उहाँले पठाउनु भएको जानकारी तपाईँहरूको लागि राख्न गइरहेको छु। पाकेको काँक्रोलाई तपाईँले घरमा ल्याएर बारीबाट घरमा ल्याउनुहोस्। त्यसपछि त्यसलाई काटेर बियासहितको कमलो भागलाई तपाईँले फाल्नुपर्ने हुन्छ। त्यसपछि त्यो काँक्रोलाई एकदमै राम्रोसँग चाना पारेर काट्नुहोस्। त्यसपछि तपाईँले 2-3 घन्टासम्म चर्को घाममा सुकाइदिनु भयो भने अनि त्यसको अलिअलि पानीहरू सुकिसकेको हुन्छ। त्यसपछि 2-3 घन्टा सुकाइसकेपछि तपाईँले त्यसलाई ल्याउनुहोस्। त्यसपछि फेरि त्यसमा जिराको धुलो, धनियाँको धुलो, टिमुरको धुलो, सर्स्युको धुलो, त्यसपछि नुन अनि तपाईहरुले कतिको पिरो खानुहुन्छ त्यही अनुसार हरियो खोर्सानीलाई बीचबाट काटेर लामो गरी काटेर दुई टुक्रा बनाउनुहोस्। त्यसपछि तपाईले तोरीको तेलमा मेथी फुराउनुहोस्। मेथी फुरिसकेपछि लास्टमा तपाईले बेसार राख्नुहोस् अनि एकैछिनमा निकालिहाल्नुहोस्। अनि तपाईले जुनसुकै कुराहरू काटेर अनि धुलोहरू मिक्स गर्नुभएको थियो नि, त्यसलाई एकदमै राम्रोसँग मुछ्नुहोस् हैन। राम्रोसँग मुछिसकेपछि सबैलाई तेलहरू अनि त्यो फुराको कुराहरू सबै कुराहरू एकदमै राम्रोसँग मिक्स गरिसकेपछि बट्टामा राख्नुहोस्। अनि एक हप्तासम्म तपाईँले घाममा राखिदिनु भयो भने एक हप्तापछि तपाईँले अचारको स्वाद लिन सक्नुहुनेछ विभिन्न खानाहरूमा राखेर। र यो जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि रिता बहिनीलाई। यस्तै गरी हामीलाई अन्य टिप्सहरू पनि पठाउनुहोला र अन्य सहभागीहरूले पनि हामीलाई यसरी नै टिप्सहरू पठाउन सक्नुहुनेछ र तपाईँको राम्रो राम्रो जानकारीहरू हामी अरूमाझ राख्नेछौँ। अर्को प्रसारणसम्मको लागि भने बिदा चाहन्छु। नमस्कार।